धनकुटाको सिधुवा नजिकै एउटा रहेको सुन्दर गाउँको म सानो छोटो भिडियो लिएर आएको छु। हो, जुन ठाउँमा मेहनती किसानहरू बस्छन् भने बाह्रै महिना यहाँको किसानहरू कृषिमा आत्मनिर्भर रहेका छन् भने मेहनती किसानहरू बस्ने ठाउँ यो मजुवा गाउँ छतरजोरपाटी गाउँपालिका वडा नम्बर 6 मा पर्दछ। यस बेला भने यहाँको तरकारी खेती हिउँदे विशेष गरी हरियो साग टिप्ने बेला भएको छ। तर अफसोस दुःखको साथ भन्नुपर्छ, यस बेला किसानहरूले प्रति मुठा 5 देखि 6 रुपियाँसम्म नपाएको अवस्था छ। जतासुकै हरियाली सागै साग देखिन्छ, तर किसानहरूलाई उचित रूपमा भाउ नआएको कारणले पनि आफ्नो साग तरकारी बेच्नलाई खासै उत्साह आएको देखिँदैन। जतासुकै हरियो नै हरियो साग छ। यति नेपालकै परिचित ठाउँ सिधुवा क्षेत्र, यो मजुवा गाउँको किसानहरू एकदमै मेहनती छन् भने यो क्षेत्रमा प्राय हिउँद पर्याप्त सिँचाइको अवस्था भएमा अझ यो क्षेत्र हिउँदे होस् या बर्खे सिजनमा अत्याधिक हरियाली सागसब्जीहरू उत्पादन हुने क्षेत्र हो। यसो त सिधुवा धनकुटाको क्षेत्र तरकारीको राजधानी भनेर चिनिन्छ। देखाएको भिडियोमा केही भाग मात्र देखिएको छ, लगभग 4 भागको एक भाग यो क्षेत्र देखिएको छ। मौसम पनि अलिकति खराब भएर पनि धेरै टाढाको दृश्य अवलोकन त गर्न सकिएन, तर यो क्षेत्र अत्यन्तै घुम्न पर्ने तरकारीको पकेट क्षेत्र हो। यस क्षेत्रमा चाहिँ हिउँदे होस् या बर्खेमा यहाँ उत्पादन हुने तरकारी चिसो मौसम होस् या पछिल्लो समय त टनेल खेतीको कारण चिसोमा भन्दा पनि गर्मीमा हुने तरकारी पनि यस क्षेत्रमा फल्छ। तरकारी तथा पशुपालनको हब मानिने यो धनकुटाको सिधुवा क्षेत्र मजुवा गाउँ धरान धनकुटा राजमार्ग अन्तर्गत हिले सिधुवा हुँदै यो ठाउँ जान सकिन्छ। सिधुवाबाट करिब 200-300 मिटर मात्र टाढा रहेको छ। एकपल्ट तपाईँहरू पनि आउने हो कि हाम्रो धनकुटा सिधुवा तरकारीको राजधानी भनेर चिनिने ठाउँ अवलोकन गर्न।
उग्रिन्छ क्यारे फेरि उचालेर क्या।